ले धेरै नै स्ट्रगल गर्छ, कतिजनाले थोरै स्ट्रगल गर्छ, तर स्ट्रगल चाहिँ गर्छ, समस्या चाहिँ आउँछ, उनीहरू समस्या चाहिँ भोग्नु नै पर्छ। लाइफमा पनि हामी फाउन्डेसन चाहिँ बसाल्नुपर्छ, तल चाहिँ गाडिनुपर्छ। धेरैभन्दा धेरै चाहिँ जति धेरै हामी लिडर गरेको कारणले गर्दा होइन, तर ख्रिस्टको वचनमा गाडिएको कारणले गर्दा चाहिँ तपाईँको जग र तपाईँ जय मसीह। अनि तपाईँलाई थाहा छ एउटा कुरा, हामी हरेक कुराको एउटा न एउटा सुरुवात हुन्छ। अनि त्यो सुरुवातमा हामी धेरैजनाले स्ट्रगल गर्छौँ। अनि कतिजनाले के भने हामी कतिजनाले धेरै नै स्ट्रगल गर्छ, कतिजनाले थोरै स्ट्रगल गर्छ, तर स्ट्रगल चाहिँ गर्छ, समस्या चाहिँ आउँछ, उनीहरू समस्या चाहिँ भोग्नु नै पर्छ। हाम्रो क्रिस्चियन लाइफमा पनि हाम्रो सुरुवातमा, हरेक कुराको सुरुवातमा हामीले स्ट्रगल चाहिँ गर्नै पर्दछ। म तपाईँलाई आज बताउन चाहन्छु हाम्रो जगको विषयमा, the foundation of Christian life. सुन्नुहोस्, हाम्रो फाउन्डेसन चाहिँ हामीले दह्रो बनाउनु पर्दछ। हाम्रो फाउन्डेसन चाहिँ, हाम्रो सुरुवात चाहिँ, हामी सुरुवातमा हामीले चाहिँ एकदम धेरै मेहनत गर्नुपर्दछ। तपाईँ देख्नुहुन्छ, घर देख्नुहुन्छ, तपाईँले ठुल्ठुलो बिल्डिङहरू देख्नुहुन्छ, तपाईँले अमेरिकामा, नेपालमा तपाईँले धेरै ठुल्ठुलो बिल्डिङहरू देख्नुभएको छ। तर तपाईँलाई थाहा छ, त्यो बिल्डिङ सुरु हुनुभन्दा अगाडि चाहिँ त्यसको तलको जग बनाउँछ, जग बनाउँछ। जब जग बनाउँछ अनि मात्र उनीहरूले माथिल्लो तल अनि उनीहरूले थप्नु थाल्दछ। उनीहरूले पहिलोचोटि चाहिँ जग बसाल्दछ। हामी देख्दैनौँ होला जग, हामी तल कति गहिरो जग बसालेको छ हामी देख्दैनौँ होला, तर त्यो जति माथि जति धेरै बनाएको हुन्छ नि, त्यति नै गहिरो तलपट्टि पनि जग गाडेको हुन्छ। सुन्नुहोस्, तपाईँ र हाम्रो जीवनमा पनि, क्रिस्चियन लाइफमा पनि हामी फाउन्डेसन चाहिँ बसाल्नुपर्छ, तल चाहिँ गाडिनुपर्छ। धेरैभन्दा धेरै चाहिँ जति धेरै हामी तल गाडिन्छौँ त्यति नै धेरै हामी माथि पनि फलवान हुन्छौँ, त्यति नै धेरै हामी माथि पनि दह्रो हुँदछौँ। सुन्नुहोस्, धेरै हाम्रो विश्वासीहरूको कमजोरी चाहिँ के भने, हामी विश्वासी लाइफमा कमजोरी चाहिँ के भने हामी तल जान चाहँदैनौँ। हामी के सोच्छौँ, तल गए त ए म सकेँ, अब मेरो सेवकाई सक्यो, हामी यो सोच्दछौँ। तर सुन्नुहोस्, जो तल जान्छ नि त्यो माथि दह्रो भएर निस्किन्छ। जो तल धेरै गाडिन्छ नि, तल धेरै गाडिएको छ त्यो चाहिँ माथि चाहिँ दह्रो भएर आउँछ। तर सुन्नुहोस्, बिस्तारै माथि आउँछ, हो माथि देख्दैन, देख्दैन होला माथि, तर सुन्नुहोस्, तल जब जति धेरै गाडिनुहुन्छ नि त्यति नै धेरै तपाईँ बिस्तारै जब बढ्नुहुन्छ नि तब तपाईँ दह्रो हुनुहुन्छ प्रभुमा। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ माथि खोज्नुभन्दा पनि पहिला तपाईँ तल चाहिँ ख्रिस्टमा चाहिँ जग बसाल्नुहोस्। परमेश्वरको वचनमा तपाईँले जग बसाल्नुहोस्, परमेश्वरको वचनमा जग बसाल्नुहोस्। सुन्नु, तपाईँलाई मण्डलीमा तपाईँलाई माथिल्लो स्थान दिएको छैन होला, पुलपिट दिएको छैन, पुलपिटले तपाईँलाई कहिले पनि तपाईँको जगलाई दह्रो बनाउँदैन। कतिजना मान्छेले मैले भनेको सुनेको छु, ओ यसले त मलाई बढ्नु दिएन, मलाई यो पास्टरले मलाई बढ्नु दिएन, त्यो लिडरले मलाई बढ्नु दिएन। अनि सुन्नुपर्छ उनीहरूको कुरा, ओ कसरी बढ्नु दिएन त, तपाईँलाई कसरी बढ्नु दिएन त, त्यो मण्डलीमा तपाईँलाई कसरी बढ्नु दिएन त? अनि म उनीहरूको आवाज, उनीहरूको उत्तरलाई सुन्ने गर्छु, पाउँदछु। के भन्छ, मलाई मण्डलीमा वचन बोल्न दिएन, मलाई मण्डलीमा वर्सिप गर्न दिएन, मलाई मण्डलीमा कुनै जिम्मेवार पनि दिएन। सुन्नुहोस्, त्यो चाहिँ माथिको कुरा हो, त्यो चाहिँ तलको कुरा होइन। तपाईँलाई नि वचन बोलेको कारणले गर्दा, तपाईँले वर्सिप गरेको कारण, मण्डलीमा वर्सिप लिड गरेको कारणले गर्दा, तपाईँ लिडर भएको कारणले गर्दा तपाईँको जग चाहिँ बसालिँदैन, जग चाहिँ दह्रो हुँदैन। जग चाहिँ ख्रिस्टको वचनमा लगातार लाग्नुपर्छ। ख्रिस्टको वचनलाई तपाईँले मनन गर्नुपर्छ। ख्रिस्टको वचनलाई तपाईँले अनि आज्ञामा उतार्नु पर्दछ। त्यही कारणले मात्र तपाईँको जग चाहिँ तल गाडिन्छ।
तपाईँ वचन बोलेको कारणले गर्दा होइन, तपाईँले वर्सिप लिड गरेको कारणले गर्दा होइन, तपाईँले मण्डलीमा तपाईँले लिडर गरेको कारणले गर्दा होइन, तर ख्रिस्टको वचनमा गाडिएको कारणले गर्दा चाहिँ तपाईँको जग र तपाईँ दह्रो हुनुहुन्छ ख्रिस्टमा। प्रभुले आशिष दिउन् तपाईँ सबैलाई।